सबैलाई नमस्कार छ मेरो तर्फबाट। हेर्नुहोस् त, आज म अब थोरै चाहिँ थोरै त के भनौँ, अब हाम्रो लागि चाहिँ धेरै नै भनौँ होइन, दुईजनाको लागि चाहिँ। अनि म चाहिँ यसको त्यो पिठोको यो राखेर, ज्वानो राखेर यसलाई चाहिँ दालमोट बनाउनुको लागि यो पिठो चाहिँ रेडी गर्दैछु होइन। म दालमोट बनाएको पनि हजुरहरूलाई देखाउँछु है। म भर्खर मुछ्दैछु यसलाई, अझै मुछ्दैछु राम्रोसँग होइन। यो अझै राम्रोसँग मुछ्या छैन, अलिअलि मात्रै सुरु छ। हेर्नुहोस् त, मैले चाहिँ यो डो तयार पारिसकेको छु होइन। अनि यसलाई अझै तेलमा बाहिरबाट पनि राखेर म अघि पनि पिठोमा पनि काँचो जुन फुरुर भएको पिठो हुन्छ नि, त्यो पिठोमा पनि तेल राखेर अनि थोरै पानी राखेर अनि नुन अनि यो कालो कालो देख्नुभएको छ ज्वानो राखेर यसरी पनि चाहिँ बनाएँ होइन। अब यसलाई मैले अझै राम्रोसँग मुछेर होइन, यसलाई अझै राम्रोसँग मुछेर म अनि बनाउनको लागि रेडी गर्छु। नै भयो, अब चाहिँ एकदमै राम्रो भएको छ भिजेर मजाले। अब म बनाउँछु। के के राखेको छु थाहा छ तपाईँहरूलाई? नुन, अनि त्यसपछि म अब चिनी पनि राख्छु, फेरि चिनी पनि राख्ने भन्नुभएको छ। अनि तेल अनि यो ज्वानो पहिला नै राखेर बनाएको छु। यो गोलो भयो। अब यसलाई यसरी काट्नुपर्छ क्या, ठुल्ठुलै बनिदिन्छु।
अलि सानो गर, ठुलो किन गराउने हो?
अनि
नमकिन त सानो सानो खान्छ नि त।
यस्तो भयो, यस्तो साइजको बन्दैछ। अब भइहाल्यो, त्यस्तो चाहिँ ठुल्ठुलै खालको बनाइरहेको छ। खोइ पाक्न लाग्दैछ, यस्तो भइरहेछ। भिडियो खिच्न जाने कति सहिलो भयो कि भिडियो खिच्न जाने होइन भन्दैछु, सक्यो। नमकिन यस्तो राम्रो भइरहेछ। नुन मात्रै राखेको छु, तर चिनी पनि राख्ने भन्ने कुरा आइरहेछ। अब चिनी पनि राख्नु पऱ्यो। त्यही नमकिन रेडी भयो। अब यो चिनी नराखेको, नुन मात्रै राखेको, यो फेरि अलि चिनी राखेर बनाउँदा बनाउँदा यो चिनी राखेपछि अलिक डाम्रिने खालको हुँदो रहेछ, फुलिँदो रहेछ कि क्या जस्तो लाग्यो। त्यही भएर यस्तै यस्तै छ। पछि अलि जाँगर पनि हराउँदै गयो, थकै लगाएर होला यस्तो हुन गयो। यो चाहिँ होइन, यो चाहिँ पछिबाटको, यो पहिलाको चाहिँ अलि राम्रो बनाएका छन्, ठिकै ठिकै बनाएको छ पहिलाको चाहिँ सुरुको यस्तो भयो ल। अब नास्ता खानालाई भइहाल्यो यति भएपछि।